पेट फुल्ने, पेट दुख्ने, पेटमा गुडगुड आवाज आउने, डकार आउने समस्या हुने, पछि गएर चाहिँ विभिन्न प्रकारले दिशा सफा नहुने समस्या हुने, थोरै थोरै दिशा जाने, दिशा सफा नहुने, यस्ता खालका विभिन्न समस्याहरू चाहिँ एकै दिनमा हुँदैनन्। कसरी कसरी सुरु हुन्छन् र औषधि खाँदा पनि ठिक नहुने अवस्थासम्म पुग्छन् भन्ने विषयमा कुरा गरौँ है त। यी अवस्थाहरू चाहिँ पेट सम्बन्धी समस्याहरू भन्नुहोस् या अन्य समस्याहरू पनि कसरी सुरु हुन्छन् त भन्दाखेरि हाम्रो नित्य चाहिँ जुन सङ्क्रमणजन्य रोगहरू बाहेक अन्य रोगहरू चाहिँ प्रायः हाम्रो आहार विहार, हाम्रो खानेकुराहरूबाट सुरु हुन्छ। तपाईँले एक दिन मोमो खाँदैमा, एक दिन चाउमिन खाँदैमा, एक दिन चटपट खाँदैमा समस्या उत्पन्न हुँदैन। तर बारम्बार तपाईँले त्यस्तो गरिरहनु भयो भने र अकालमा भोजन गर्नुभयो, समयमा खाना खानु भएन र खानेकुराहरू नमिलाइकन खाने गर्नुभयो, यस्ता कुराहरूले के गर्छ, यो सँगै चाहिँ अर्का मानसिक कारणहरू पनि हुनसक्छ, जस्तो शोक, भय, डर, त्रास हैन, विभिन्न प्रकारका यस्ता समस्याहरू केही समय रहिरह्यो भने यिनीहरूले के गर्छ भने स्थानीय अग्नि व्यापार, अग्नि व्यापार भन्नाले क्षमता हो, जुन पाचन शक्ति हो, त्यसमा के गर्छ, हानि पुग्छ। त्यो हानि विभिन्न कारणले हुनसक्छ। यसभन्दा अगाडि मैले मन्दाग्निजन्य रोग अथवा मन्दाग्निको कारण डाइजेस्टिभ इन्सफिसियन्सी र यसरी चाहिँ सुरु हुन्छ र रोगा सर्वेपि मन्दाग्नि अथवा सबै रोगको कारण के हो, तपाईँको डाइजेस्टिभ पावर अथवा चाहिँ अग्नि चाहिँ मन्द हुनु हो अवस्था हो भने हैन त। र यी कुराहरूमा ती कुराहरूले डिस्टर्ब भएपछि तपाईँको खानपिन, आहार विहार, मानसिक कारण विभिन्न कुराहरूले त्यसमा डिस्टर्ब भइसकेपछि अथवा तपाईँको डाइजेस्टिभ पावरमा चाहिँ त्यसले गडबडी उत्पन्न गर्ने भयो, जसको कारणले मन्दाग्निजन्य रोग हुन सक्छन् अथवा तृष्णाग्निजनित रोगहरू हुन सक्छन्। त्यसपछि चाहिँ के हुन्छ भने त्यसले चाहिँ अग्निमान्द, र अग्निमान्द भनेको चाहिँ डाइजेस्टिभ इन्सफिसियन्सी हो। यसका विभिन्न भागहरूको विषयमा मैले कुरा गरेको छु डिटेलमा यसभन्दा अगाडिका भिडियोहरूमा। भनेपछि त्यसले गर्दा भएको जुन अपचनको चाहिँ कुरा हो, अपचन भन्ने बित्तिकै चाहिँ खानेकुरा नपच्नु भन्ने मात्रै लाग्दैन। यसको अर्थ चाहिँ विभिन्न प्रकारले तपाईँले खाएको खानेकुराबाट कुनै पनि पोषण चाहिँ प्राप्त नहुने अवस्था लामो समय रहँदा के हुन्छ, विभिन्न भिटामिन मिनरल्सहरूका कमी हुने समस्याहरू आउँछन्। अब यसपछि सुरु हुन्छ अजीर्ण भन्ने समस्या, र अजीर्ण हुनलाई यति धेरै कुराहरू पार गरेर आउँछ। आफ्ना आफ्ना अजीर्णका विभिन्न भेराइटीहरू छन्, यस विषयमा मैले कुरा गरेको छु। र तपाईँहरूले औषधि खाँदाखेरि पनि तपाईँको समस्या किन निको भइरहेको छैन अथवा औषधि खान्जेल मात्रै किन कम भइरहेको छ भन्दाखेरि जब यो अजीर्णको समस्यामा आइपुग्छ र अजीर्णको चिकित्सा नभएर तपाईँका लाक्षणिक उपचार मात्र हुन्छ। जस्तो तपाईँको चाहिँ जस्तो दिशा सफा भएन, तपाईँले दिशा खुल्ने औषधि खानुभयो, पेटमा ग्यास बन्यो, एकछिनको लागि ग्यास हटाउने चिकित्सा गर्नुभयो, अथवा टाउको दुखिराखेको छ, तपाईँले टाउको दुख्ने दुखाइ कम गर्ने औषधि केही समय लिनुभयो, तपाईँको ढाड कम्मरको दुखाइ सुरु भएको छ, तपाईँले ढाड कम्मरको दुखाइ कम गर्ने खालका औषधिहरू प्रयोग गर्नुभयो। तर तपाईँले जुन जसलाई चाहिँ उपचार गर्नुपर्ने कुरा हो त्यसको चाहिँ उपचार नगरेर लामो समय यस्तो कुरामा रहिरहनु भयो, अल्झिरहनु भयो भने तपाईँको रोग, तपाईँको समस्या कहिले पनि निको नहुने अवस्थामा पुग्छ र पछि गएर औषधि खाँदा पनि कम नहुने अवस्थामा पुग्छ। त्यसैले यदि समयमा चिकित्सा गर्नुभयो भने चाहिँ यी कुराहरू सबै कुराहरू ठिक भएर जान्छन्। त्यसैले हरेक पेट सम्बन्धी समस्याहरूलाई ग्यास्ट्रिक रोग भनेर नबस्नुहोस्, समयमै चिकित्सा गरेर त्यसलाई हटाउने क्रिया तपाईँले गर्नु पर्यो। र लामो समयपछि चाहिँ के विकल्प हुन्छ त भन्दाखेरि तपाईँले कुनै न कुनै एउटा न एउटा औषधिमा रहिरहनु पर्यो। र पथ्याहार भन्नाले तपाईँको रोग अनुसार, तपाईँ बस्ने ठाउँ अनुसार, तपाईँले काम अनुसार तपाईँको चाहिँ डाइट प्लानहरू, खानेकुराहरू मिलाउनु भयो भने लामो समयदेखि रोग चलिसकेको छ भने लामो समयसम्म चिकित्सालाई पनि तपाईँले चाहिँ धैर्यताका साथ त्यो चिकित्सा गर्नुपर्छ। एकै दिनमा हठातमा कुनै चमत्कार हुँदैन। जसले चाहिँ चमत्कार के हुन्छ, तपाईँको दिशा खुलेन, दिशा खुल्ने औषधि खानुमा चाहिँ तपाईँलाई राम्रो लाग्छ नि त केही दिन पछि गएर त्यो औषधिले काम गर्न छोड्छ, 8 वर्ष, 6 वर्ष, 4 वर्ष हुन्छ। त्यसपछि तपाईँ बल्ल के गर्नुहुन्छ, ओहो यो औषधिले पनि काम गर्न छोड्यो त कहीँ गएँ म, यति ठाउँमा गइसकेँ, मेरो उपचार किन भइरहेको छैन। यस्तो कुराहरूले चाहिँ के गर्छ रोगलाई चाहिँ। त्यसले गर्दाखेरि हामीले कुनै पनि समस्यालाई, सामान्य समस्यालाई चाहिँ हटाउने क्रिया हामीले गऱ्यौँ, सामान्य खानपिनहरू मिलायौँ भने हामी चाहिँ रोगबाट मुक्त हुन सक्छौँ। त्यसैले चाहिँ रोग त्यसलाई समयमै त्यसलाई चाहिँ पूर्ण रूपमा हटाउने चिकित्सा चाहिँ क्रिया तपाईँले जबसम्म गर्नुहुन्न तपाईँलाई चाहिँ एकपछि अर्को रोगहरू आउँछन् तपाईँले। त्यसैले त्यस्ता कुराहरूलाई चाहिँ समयमै चिकित्सा गरेर हटाउने क्रिया हामीले गर्नुपर्छ। धन्यवाद।